र यो विकास तपाईँ दाताहरू र तपाईँ जनताहरूको साथबाट मात्रै सम्भव भयो। यो धरान 4को सुन्दर गाउँहरू खाकर डाँडा, दानाबारी, नाहाटे अनि ठ्याक्कै यो पुलको फेदैमा रहेको गाउँ जुवानेटार छबोटेका बासिन्दाहरूको पीडा सुनि नसक्नुको र सुन्दाखेरि पनि आङ झिरिङ्ग हुने खालको थियो।
म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्वइच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्वइच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यता मामा हुनुहुन्छ बलबहादुर तामाङज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा।
दर्शक महानुभाव, 4 घन्टा केही मिनट चलेपछि धरान उपमहानगरपालिकाको डोजर आज फेरि आइरहेको छ र धरान उपमहानगरपालिकाको डोजर आएको छ र यसै कारणले मैले भन्दै गरेको नगर पनि यो फलामे पुलमा जोडिएको छ भन्ने कुरा। हेर्नुहोस् है, आज धरान उपमहानगरपालिकाको डोजर आइपुगेको छ
आज त मैले नबोलाएको पनि त्यतिकै पठाइदिएछ।
है।
हिजो भनेको आएन, अस्तिको दिन एकछिन आयो, अस्तिको दिन एकछिन आयो,
कति 4 घन्टा काम गर्यो होइन?
4 घन्टा समथिङ गऱ्यो होला आज।
धरान 5 देवी गाउँबाट यति धेरै श्रमदाताहरू आइपुग्नुभयो। हिँड्दै हिँड्दै आउनुभयो, 8 बजीदेखि हिँड्नुभएको अरे। ओहो ओहो, ल श्रमदाताहरू उर्लिएको अवस्था छ अहिले। यति धेरै श्रमदाताहरू श्रमदानमा हुनुहुन्छ र अध्यक्षज्यू हौसिँदै त्यहाँ जाँदै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको दृश्यले थाहा पाउनुभयो, आज पनि तपाईँलाई म यो सेउतीमा बन्दै गरेको फलामे पुल, जुन चाहिँ तपाईँले धरानको दार्चुला उपनाम पाएको पनि थाहा पाउनु भएको छ र यही पुलको बारेमा पछिल्लो अपडेट लिएर उपस्थित भएको छु र लगभग लगभग निरन्तर जस्तो काम भइरहेको छ। यो काम भइरहँदाखेरिको अवस्था तपाईँलाई देखाउँछु। अहिले भाडामा जेसिबी चलिरहेको छ र सर्वप्रथम त सम्पूर्ण दाता अनि सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो चिज अथवा यो संरचना र यो विकास तपाईँ दाताहरू र तपाईँ जनताहरूको साथबाट मात्रै सम्भव भयो। सरकारले गर्न सकेन, राज्यले गर्न सकेन, अनि यहाँका नेताहरूको त कुरै छोडिदेऊ, उहाँहरूले त देख्नु पनि देख्नु भएन। चुनाव ताका यसो आउनुभयो, यो ठाउँमा यस्तो रहेछ, झुट्टो आश्वासन यहाँका जनताहरूसँग बाँडेर जानुभयो। जितेर गएपछि फनक्क फर्केर एकपटक पनि हेर्नु भएन। यो छ यहाँको अवस्था, वस्तु स्थिति। हेर्नुहोस् त, आज निवर्तमान वडाध्यक्ष धनबहादुर राई जो अत्यन्त निरन्तर निरन्तर खटिरहनु भएको छ, खट्दै हुनुहुन्छ, उहाँलाई साथ दिन खम्बा भएर उभिए कान्छामान राई, उहाँको घर धानाबारी धरान 4 र उहाँहरू दुईजनाले जुन तरिकाले एउटा निर्णय गरेर यो पुल बनाउने सोच बनाउनु भयो, यहाँका जनताहरू दार्चुलामा महाकालीमा तुइन तरेको जतिकै समस्या बर्खामा भोग्दै आएका थिए, बर्खायाममा भोगिरहेको त्यो पीडा आज यो पटक यो बर्खामा हुँदैन भन्ने लाग्छ मलाई, किनकि यत्तिको पुल बनिरहेको छ। अब रेलिङ लाउनु बाँकी छ। यो रेलिङ 4.5 फिटको हुन्छ अरे र यो पुल आजभन्दा 7-8 वर्ष, 8 वर्ष अगाडि बनेको हो। यहाँनिर जुन तरिकाले बनेको पुरानो फोटो र भिडियो म तपाईँलाई चसक्क राख्छु, हेर्नुहोस् है त यो कस्तो रहेछ। हजुर, देख्नुभयो होइन त, पहिलाको पुल करङ मात्रै थियो, झिक्रिङ्ग, र अहिलेको यो पुल यो अवस्थामा आएको छ। ठुला ठुला फलामहरू लगाइएको छ। हाम्रो प्रेम सर निरन्तर खटिरहनु भएको छ। उहाँले चाहिँ टेक्निकली रूपमा ग्रिलको काम उहाँले नै गरिरहनु भएको छ।
र आज यो पुलमाथि हिँडेर म यसरी तपाईँहरूलाई जानकारी दिइरहँदा, यसरी रिपोर्टिङ गरिरहँदा मलाई गर्व महसुस हुन्छ दर्शक महानुभाव, किनकि एउटा यो धरान 4को सुन्दर गाउँहरू खाकर डाँडा, दानाबारी, नाहादे अनि ठ्याक्कै यो पुलको फेदैमा रहेको गाउँ जुवानेटार छबोटेका बासिन्दाहरूको पीडा सुनि नसक्नुको र सुन्दाखेरि पनि आङ झिरिङ्ग हुने खालको थियो। खोला तर्नका लागि कहिले सागको भारी बगाउनु पर्ने, कहिले आफूले लगाएको लुगा लात छोप्ने लुगासम्म बाँकी नरहने गरी आमा दिदीबहिनीहरूको बग्नुपर्ने अनि काखको बच्चा बगेर मृत्युवरण गरेका ती घटनाहरू, ती पीडाहरू सुन्दाखेरि आज साँच्चै महाकालीको ट्विन र सेउतीको यहाँको दुर्दशा उस्तै लाग्छ। मात्रै फरक भूगोल यति हो, महाकाली नदीमा भनेको चाहिँ अत्यन्त दूरदराजको गाउँ हो, तर यो भनेको त धरानको सुगम र अत्यन्त सुन्दर ठाउँ हो नि, होइन र? सुन्दर नगरीको दुर्गम गाउँको पीडा हो यो दर्शक महानुभाव है। र आज यसरी दाता जनता जुटेर भइरहेको यो कामले पूर्ण सार्थकता पाइरहेको छ। हेर्नुहोस् त, पुल जोगाउनका लागि लागेको ग्याबिन वाल, यो ग्याबिन वाल यति गजबले लागिरहेको छ, जुन यो ग्याबिन वालले खोलालाई एकत्रित गर्दैछ, होइन? र वास्तवमै भन्नुपर्दा यस्तो काम भनेको जनता यसरी जुर्मुराइरहँदा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पो त हैँसै गर्नुपर्ने हो, तर त्यो पटक्कै हुन सकेन दर्शक महानुभाव। अझ यसमा त प्रतिशोध पो देखियो। केही दिन अगाडिको कुरा, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघाले 40 थान जाली बोकेर आउनुभएको मेरो आँखामा तपाईँहरूमाझ भिडियो राखेको छुइनँ, तर त्यो भिडियो आवश्यकता परेको खण्डमा अथवा त्यो अवस्था आइदियो भने सप्रमाण पेश गर्न चाहन्छु। तर उहाँहरू बीचको व्यक्तिगत कुराकानी अथवा उहाँहरू बीचको जुन खालको संवाद भएको थियो, धरान 4का निवर्तमान अध्यक्षज्यूसँग तर्क र वितर्कका कुराहरू भएका थिए, ती दृश्यहरू मैले यहाँहरूमाझ राखिनँ, किनकि मेरो पत्रकारिताको मर्म र धर्म पनि हो। र धेरैले आलोचना गर्नुहुन्छ, यो मान्छे जहिले पनि एउटा पक्षीय र एक पक्षीय कुरा गरेर अगाडि बढिरहेको छ, तपाईँ भ्रममा हुनुहुन्छ। किनकि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ र सञ्चार र मिडियाकर्मी जहिले पनि प्रतिपक्षी भएर उभिएको हुन्छ। र यदि प्रतिपक्षी भएन भने, र विगतमा हामीले देखेका छौँ ठुला दलका नजिक रहेका मिडियाकर्मीहरूको अवस्था त्यस्तै अवस्था हुन्छ। आज देशमा जेनजी आन्दोलनपछि परिवर्तन देखिएको छ, आएको छ, त्यो अनुभूत गर्ने खालको हुन्छ या पीडादायी हुनेछ त्यो भन्न सकिन्न, तर केही न केही परिवर्तन देखिएको छ। तर यसो भनिरहँदा अहिले जुन तरिकाले राज्य सरकारको यी यस्ता कामहरूमा, यी यस्ता कुराहरूमा ध्यान दिनुपर्ने र ध्यान पुग्नुपर्ने हो। दार्चुलाको पुल श्रमदानबाट र दाताबाट बनिरहेको छ भने त्यो पुलमा पनि अहिलेको केन्द्रीय राज्य सरकारको ध्यान केन्द्रित हुनुपर्छ भन्छु। र यो सेउतीको पुल पनि त्यस्तै हो। त्यसैले म के भन्न चाहन्छु भने सबैले हैँसेमा होस्टे गरेर अगाडि बढ्न सकियो भने नसोचेको काम बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। सेउती र दार्चुलाको पुलले प्रष्ट गर्छ। र दर्शक महानुभाव, आज तपाईँलाई म यो सेउती खोलाको यो फलामे पुलको यो दृश्यहरू देखाइरहेको छु र निरन्तर अपडेट गरिरहेको छु। र यहाँ पर बेल्चा बोकेर निरन्तर श्रमदान गरिरहनु भएको छ। निरन्तर श्रम गर्ने यी पौराखी व्यक्तित्वलाई यहाँ जुम गरेँ। हाम्रो धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई जुरुक्क उठेदेखि साँझ आँखा मिचुन्जेल यसरी नै खटिरहनुहुन्छ, यसरी नै खटिरहनुहुन्छ। यहाँ जेसिबीले खनिरहेको छ र उहाँले त्यहाँ स्लब गर्दै हुनुहुन्छ ठाउँलाई। यसरी खट्ने यस्ता जुझारु व्यक्तित्वलाई तपाईँ हामी सबैले साथ दिनु पर्छ भन्ने मलाई लाग्छ। अब यता लान्छु तपाईँहरूलाई। आज पनि निरन्तर श्रमदान भइरहेको छ। श्रमदाताहरू, स्थानीय बासिन्दाहरू जुडिरहनु भएको छ। उहाँहरू उठेर निरन्तर निरन्तर श्रमदानमा जुटिरहनु भएको छ। र यो बाटोको निकासको कुरा गरौँ दर्शक महानुभाव, यो बाटो तपाईँहरूलाई मैले धेरै भनिसकेको छु, होइन, धेरै जानकारी पनि दिइसकेको छु। यो बाटो तपाईँको निकास बेस क्याम्पमा हो। र अलिकति आकाशतिर देखाउँ तपाईँहरूलाई। यतिखेर धरानमा प्याराग्लाइडिङको प्रतियोगिता भइरहेको छ। देश विदेशबाट यसरी प्याराग्लाइडरहरू प्रतियोगितामा सहभागिता जनाएका छन्। उनीहरूले पनि देखिरहेका छन् यो फलामे पुललाई। यो एउटा यति गजबको प्याराग्लाइडिङबाट देखिने दृश्य पनि हो। अर्को प्याराग्लाइडिङ ग्लाइडर अथवा प्याराग्लाइडिङ यहाँ गइरहेको छ भने अर्को यहाँ पुगेको छ। देश विदेशबाट 34 भन्दा बढी प्रतियोगीहरूले प्याराग्लाइडिङमा अहिले प्रतियोगितामा सहभागिता जनाएका छन्। यसो भन्दै तपाईँहरूलाई प्याराग्लाइडिङको अथवा प्याराग्लाइडिङ को जुन एउटा च्याम्पियनसिप भइरहेको छ, लिग भइरहेको छ धरानमा, यो बारेमा पनि तपाईँलाई योभन्दा अगाडि भिडियो राखिसकेको छु र अरू पनि भिडियो तपाईँहरूमा अपडेटहरू राख्नेछु। र यसरी ग्याबिन जाली लाग्दै लाग्दै उकालो बढिरहेको छ, श्रमदाताहरू हुनुहुन्छ। यो खोलामा लागेको ग्याबिन जाली तपाईँले देखिरहनु भएको छ नि, होइन? यो ग्याबिन जालीले खोलाको पुललाई जोगाउनका लागि र एकत्रित गर्नका लागि पनि खोलालाई हो। र म अब एकैछिन तपाईँलाई यहाँ माथि लान्छु। जुन कुरा एकजना खानेपानीको कर्मचारीले मलाई गजबको प्रश्न गरे, तपाईँलाई सेयर गर्न मन पर्यो। यो खोलामा रहेको यो दाताहरूले दिएको यो पाइपलाई व्यवस्थित बनाउनु पर्छ कि पर्दैन, किन नगर्नु भएको भन्ने एउटा प्रश्नमा उहाँले भन्नुभयो, हिजो हर्क साम्पाङ मेयर हुँदा चुप लागेर बस्ने तपाईँ आज चाहिँ यसमा जतिखेर पनि तपाईँले यस्तो तरिकाले प्रश्न गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। ताजुब लागेर आउँछ मलाई, होइन? उहाँको त्यो तर्क देखेर, उहाँको त्यो भनाइ सुनेर राम्रोलाई राम्रो भन्न सक्नुपर्छ भन्ने कुरा किन गरेँ भने तपाईँहरूलाई मैले हेर्नुहोस् त, अहिले यो पाइपभरि पानी गइरहेको छ। यो पाइप खोलाको बगरमा सरल छ। यो पटक यहाँनिर चाहिँ सुरक्षित हुन्छ, किनभने माथि ग्याबिन जाली लाग्दैछ। ग्याबिन जाली लागेको हुनाले यो ठाउँमा सुरक्षित छ। तर यहाँभन्दा तलका र यहाँदेखि माथिको खोलामा पाइप लतारिरहेको छ, जताततै लडिरहेको छ। कमसेकम श्रमदाताहरूले र श्रमदानबाट बनेको यस्ता पाइपहरू, यस्ता संरचनाहरूको त संरक्षण गर्नुपर्छ नि, होइन? र उहाँको त्यो प्रश्नप्रति मेरो गम्भीर आपत्ति छ, किनभने काम नगर्ने अनि ठुलो कुरा गरेर हुन्छ। र धरान उपमहानगरपालिकाको जेसिबी यहाँनिर 3 दिन लगाउने भनेर भनिएको थियो, तर 3 दिनको ठाउँमा कान्छामान दाइले भन्नुभयो 2 दिन 2-2 घन्टाको दरले आएर चाहिँ यहाँ चलेको थियो भन्ने कुरा छ। त्यो बाहेक अरू केही पनि हुन सकेन। कमसेकम नगरले भाडामा लगाइरहेको छ जेसिबी भने यी भाडामै दिँदा पनि त के फरक पर्थ्यो होला र, म यो भन्न चाहन्छु। र यसरी काम भइरहेको कुरालाई नराम्रो छ भने नराम्रो भन्नुहोस्, राम्रो छ भने राम्रो भन्नुहोस्, उसको पक्ष र त्यसको पक्ष भन्ने कुरा तुरुन्त बन्द गर्नुहोस्। एउटा सञ्चार, एउटा मिडियाकर्मी जहिले पनि प्रतिपक्षमा रहेर काम गर्छ, प्रतिपक्ष भएर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर अगाडि बढ्छ। ल यहाँ सुन्नुहोस् त, यस्तो गटटट पानी आइरहेछ यहाँनिर यो पाइपमा हेर्नुहोस् त, यस्तो गजबको पानी बगिरहेको र अहिले धराने जनताको धारामा झरिरहेको छ। हिजो यहाँको पानी चाहिँ त्यत्तिकै खेर गइरहेको थियो, आज गर्दा त हुँदो रहेछ नि त, होइन र? तर यो बारेमा स्थानीय सरकारको ध्यान जानै पर्छ, स्थानीय सरकार जागरुक हुनैपर्छ भन्न चाहन्छु। र यहाँ देखिरहनु भएको छ मासतिर धमाधम ग्याबिन जाली लाउँदै हुनुहुन्छ उहाँहरू। यसरी श्रमदाताहरू निरन्तर खटेर काम गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा पीडा पनि छ नि त हो यो गाउँमा। मैले अघि पनि भने, दार्चुला महाकाली नदीको किनारमा भएको जुन पीडा आफ्नो ठाउँमा छ, तर यहाँको अर्कै खालको छ। यसरी खटिरहनु भएको छ स्थानीयवासीहरू। यो सानो नानी सम्झना राई, जो चाहिँ निरन्तर खटिरहेकी छिन्। दर्शक महानुभाव, यसरी श्रमदान निरन्तर भइरहेको छ स्थानीयवासीहरूको र आज श्रमदानै श्रमदान भइरहेको छ होइन। र यो दृश्य तपाईँले देखिरहनु भएको छ। र यतिखेर यो पुलमा आर्थिक सहयोग पनि आएको छ दाताहरूबाट। म यहाँलाई त्यता जोड्नका लागि लाँदैछु। ल हेर्नुहोस् दर्शक महानुभाव, यो माथिबाट देखाउँदै देखाउँदै अब यतातिर फेरि खोला क्षेत्र यस्तो बनेको छ अहिले। चट्टसँग जेसिबीले निरन्तर खटिरहेको छ। हरेक दिन जेसिबी भाडामा लागिरहेको छ। यो जेसिबीले निकै धेरै खर्च र पुलमा यो खोलालाई एकीकृत गर्नका लागि यतातिर यत्रो ठुल्ठुलो पहाडका ढिस्काहरू उठाइएको छ। वास्तवमै भन्नुपर्दा यो ढिस्काहरूले निकै राम्रो गरिरहेको छ होइन। र यहाँ देखिरहनु भएको छ पुलमा अहिले सहयोगी दाताहरू आउनु भएको छ भन्ने कुरा छ। म त्यता लिएर जाँदैछु, सहयोगी दाताहरूसँग जोड्छु म तपाईँहरूलाई। के रहेछ त त्यहाँको अवस्था?
नमस्कार सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई। र आज हामी फेरि पनि यो धरानमा यो धरान 4 र धरान 14 जोड्ने यो जुवाने गाउँ जोड्ने फलामे पुल अलपत्र रहेको विगत 8 वर्षदेखि अड्किएको, कसैले नहेरेको रकम त्यत्रो यहाँ लगानी गरेर नि एउटा अलपत्र छोडेर बेहोरिसे पुललाई चाहिँ फेरि यो पुनर्निर्माणको लागि चाहिँ यहाँ काम चलिरहेछ। झन्डै एक महिना भयो होइन, एक महिनादेखि काम चलिरहेछ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो कान्छाराम राईज्यू, हाम्रो धरानका पूर्व 4 नम्बर वार्डको वडा अध्यक्ष धनबहादुर सर राईज्यू र यहाँ हाम्रो जुन सहयोग लिएर आउनुभएको छ चण्डेश्वरी मार्ग धरान 15 को हाम्रो आदरणीय दाताज्यूहरू र सम्पूर्णलाई नमस्कार भन्दै म यो वाचन गर्न गइरहेछु। र वाचनभन्दा पनि यहाँ चाहिँ चण्डेश्वरी मार्ग धरान 15 यो बगरकोटको छेउ लाइनबाट चाहिँ उहाँहरूले चाहिँ जम्मा 33 जनाले चाहिँ यहाँ आज यो फलामे पुललाई सहयोग रकम लिएर आउनुभएको छ। र यो सहयोग रकम चाहिँ झन्डै यहाँ चाहिँ तपाईँको कति छ भने 45,005 रुपियाँ।
5 रुपियाँ।
यो चाहिँ चण्डेश्वरी मार्ग धरान 15 को टोलवासीहरूले उहाँहरूको आफ्नो सही इच्छाले चाहिँ उहाँहरूले चाहिँ रकम लिएर आउनुभएको छ। र यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। र उहाँ यहाँको जुन नामहरू छ त्यो नाम चाहिँ अहिले हाम्रो बहिनीले वाचन गर्नुहुन्छ, कति रकम दियो, को कसको नाम छ, 33 जना हुनुहुन्छ। र त्यस्तै म अर्को पनि यहाँ भन्न गइरहेछु, यो जवानी सेउती पुल निर्माण समितिलाई चाहिँ फेरि युकेबाट नै सहयोग आएको छ। यो हाम्रो सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ यहाँ मलाई वाचन गर्नु भनेर दिइरहेछ र सहयोग विज्ञान राईको मार्फत आउनुभएको। र सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार। उहाँहरूको स्थायी ठेगाना चाहिँ 5 थर मिक्लाजुङ 4 रवि र उहाँहरू चाहिँ हाल आक्सफोर्ड युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो दुईवटा वाचन गरेँ र सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ एउटा माध्यम बनेर मात्रै यहाँ फेरि आएको छु, यो एउटा रकमको उयो गर्नु, सहयोग गर्नु माध्यम बनेर। र यो नाम चाहिँ म वाचन गर्नु हुन म हाम्रो बहिनीलाई आदान गर्नु पर्दछु।
ल धन्यवाद, नमस्कार सम्पूर्णमा। हजुर छैन, यहाँबाट है धन्यवाद सम्पूर्णमा।
बाह्र दिँदा हुन्छ।
यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी अनि हाम्रो यता के भन्नुहुन्छ निर्माण समितिको अध्यक्ष कान्छाराम तामाङ राईज्यू र हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राईज्यू। म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्वइच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्वइच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यता मामा हुनुहुन्छ बलबहादुर तामाङज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा उठेको रकम, ए सरी आसबहादुर, सरी दाजु, साथमा यो रकम उठेको रकम लिएर आइरहेको छु। उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। बलबहादुर तामाङ 5010, देवकुमार राई 2000, कुइन्द्र प्रसाद लिम्बू 2000, पूर्ण बहादुर लिम्बू 2000, रुद्र लिम्बू 1005, सुसन लिन्थेप 1055, भरत राई 2055, नन्द बान्तवा 2000, ज्ञानबहादुर राई 1000, जिता राई 2055, ज्ञानराज राई 1000, अग्नि थापा मगर 1000, बिरु तामाङ 1500, आसबहादुर राई 5000, उदय खाती 1000, मिना लिम्बू 1000, रुद्रमाया विश्वकर्मा 1000, गणेश चामलिङ 1005, कल्पना जिमियाखा 500, सन्तोष लिम्बू 500, कुमार राई 1500, आशा विक 500, श्रीप्रसाद सवादेन 500, हर्क तिरुवा 500, विकास लिम्बू 400, छत्रबहादुर कार्की 200, लालबहादुर लिम्बू 500, प्रेम कोइली कोही राई 500, कुबिर खाती 200, माया परिवार 20, मुगा बहादुर तामाङ 200, मनिषा पारघरी राई 5200, भूपाल श्रेष्ठ 1100 गर्दा टोटल हाम्रो जम्मा चाहिँ 45,005 रुपियाँ उठिरहेछ। अब यसमा विशेष गरेर चाहिँ मेरो सम्पूर्ण चण्डेश्वरी मार्गको मेरो छरछिमेकीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो स्वेच्छाले चाहिँ खुसी खुसीले उहाँहरूले जुन दिनुभएको छ उहाँहरूलाई पनि विशेष फेरि धन्यवाद दिन चाहन्छु।
त्यहाँ पनि हो,
यो बिल अब हस्तान्तरण गर्नु न, बिल यहाँ उहाँको चाहिँ कसलाई दिनु उहाँलाई?
अब यो बिल अनि पैसा बिल है
यो बिल उहाँलाई हस्तान्तरण गर्ने।
ल हाम्रो विज्ञान राईलाई ल यो चाहिँ
हो। अब हाम्रो रकम चाहिँ दाजु
उठ्नुहोस् ल
मामा
अहिले पैसा चाहिँ उहाँलाई
उहाँलाई
उहाँलाई नै हो। हजुर दाजु उता हेर्नुहोस्
यो कागज पनि दिनु, यो कागज पनि
यो कागज पनि दिनुहोस्, राख्नु,
यो कागज पनि।
कागज पनि दिनु।
नाम शुद्ध भयो।
भयो। यति नै हो, यति नै हो।
हजुर हजुर हजुर।
ए ल,
त्यो जापानको चाहिँ उसलाई दिनु।
यो
उहाँको नाम अलिक।
चण्डेश्वरी
चण्डेश्वरी
चण्डेश्वरी मार्गबाट हामीलाई 33 जनाले हामीलाई 45,005 रुपियाँ पैसाले आर्थिक सहयोग फलामे पुलको लागि गरिदिनु भएको छ। यी सम्पूर्ण परिवारलाई अहिले म्याम र यहाँ उहाँले उच्चारण गरेको सम्पूर्ण परिवार 33 घर परिवारलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँले आफ्नो आवश्यकता, आफ्नो खाँचोलाई थाँती राखेर आफ्नो घाँसलाई पनि काटेर यहाँहरूले हामीलाई यो फलामे पुललाई सपोर्ट गर्नको लागि फ्यामिलीहरू सबैजना मिलेर सामूहिक रूपमा ल्याइदिनु भयो। आश बहादुर राई र म्यामको नाम,
मनिषा लिम्बू
मनिषा पारगारी, बलबहादुर तामाङ, पारगारी राई।
उहाँको नाम मनिषा पारागली राई र हाम्रो
पार गरी।
बलबहादुर
बलबहादुर तामाङ, तिनजना प्रतिनिधिमूलक भएर यहाँ टेम्पो साधन खर्च गरेर, समय खर्च गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरूले आफ्नो अमूल्य समयलाई खेर फालेर आइदिनु भयो, धन्यवाद छ। र अनि हाम्रो दिप सरलाई पनि धन्यवाद छ, उहाँ पटक पटक आइरहनुहुन्छ, उहाँलाई पनि अत्यन्त धन्यवाद छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यदि तपाईँहरूले समाचार सम्प्रेषण नगरिदिनु भएको भए, होइन, समाचार चाहिँ उल्लेख नगरिदिनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यो भइराखेको अवस्था छ। अर्को पनि हुनुहुन्छ खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई, पाँच निङलेखु, ए मिक्लाजुङ,
मिक्लाजुङ, मिक्लाजुङ 4 रवि
ए रवि, मिक्लाजुङ 4 रविबाट हाल युके एयरपोर्टमा हुनुहुन्छ।
हाल युके हस्पिटल।
उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट अझै पैसा आएको हामीले रिसिभ गर्ने अलिक प्राविधिक गडबडी भएको छ, फेरि पछाडि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको अमूल्य समय हतार हुँदा हुँदै पनि हाम्रो पनि कामको व्यवस्थापन के केले गर्दाखेरि तपाईँहरू आउने बित्तिकै हामीले यो पैसा रिसिभ नगरेकोमा तपाईँहरूलाई क्षमा प्रार्थी पनि गर्छौँ हामी, किनभने हामीलाई आर्थिक सहयोग पनि चाहिएको छ, काम पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, सबै चाहिएको हुँदा पत्रकार पनि चाहिएको छ। त्यसो हुँदाखेरि हामीलाई सबै कुरालाई होल्ड गरेर राख्न अलिकति हामीले अलिक ब्यालेन्स भइरहेको छैन, मिलिरहेको हुँदैन। त्यसो हुनाले तपाईँहरू आउन बित्तिकै हामीले रिसिभ नगरेकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला। धन्यवाद, thank you very much यहाँहरूलाई। ल
दर्शक महानुभाव, 4 घन्टा केही मिनट चलेपछि धरान उपमहानगरपालिकाको डोजर आज फेरि आइरहेको छ र धरान उपमहानगरपालिकाको डोजर आएको छ र यसै कारणले मैले भन्दै गरेको नगर पनि यो फलामे पुलमा जोडिएको छ भन्ने कुरा। हेर्नुहोस् है, आज धरान उपमहानगरपालिकाको डोजर आइपुगेको छ। यहाँ के काम गर्ने भन्ने कुरा आज उहाँहरूले नि साथ दिनुहुनेछ भन्ने लागेको छ। ल, ओहो, यतिखेर चाहिँ भाडाको जेसिबी निरन्तर निरन्तर चलिरहेको थियो, तर आज यहाँ फेरि यतातिर अर्को डोजर पनि आइपुग्यो नगरको र अब यो चाहिँ माथि जाँदैछ, जुन कुरा यहाँले देखिरहनु भएको छ। अध्यक्ष, आज नगरको डोजर आयो,
हजुर, नगरको डोजर आउँछ घरिघरि 1-2 घन्टा 1 घन्टा।
अब कति समय चल्ने हो होइन
आज त अब पुरै आउनुपर्छ होला नि।
भनेपछि के भन्नुहुन्छ
धन्यवाद भन्नु पऱ्यो। आज त मैले नबोलाएको पनि त्यतिकै पठाइदिएछ।
है?
हिजो भनेको आएन, अस्तिको दिन एकछिन आयो, अस्तिको दिन एकछिन आयो,
कति 2-4 घन्टा काम गर्यो होइन
4 घन्टा समथिङ गऱ्यो होला। आज कति घन्टा गर्छ अब?
भनेपछि यो त उकालो गयो त नि, आज के हुन्छ नगरले के काम गर्छ?
माथि त्यो ढुङ्गा तान्ने बाटो बनाएर आउँछ।
ए ढुङ्गा तान्ने बाटो बनाएर आउँछ, अनि अब त्यहाँदेखि अरू यताको यो यता जाने बाटोहरू
ढुङ्गा सक्यो अब। खोइ अब हेर्नुपर्छ, अहिले भरे आएर कति गर्छ, बोलायो भने गइहाल्छ होला फेरि के।
है।
भनेपछि जो कार्यवाहक मेयरज्यूलाई धन्यवाद भन्नु पर्यो होइन त।
टुङ्गो छैन। धन्यवाद भन्नु पऱ्यो, पठाइरहनु भएको छ। आज छुट्टीको दिन होइन।
अब लगभग लगभग सकिन लाग्यो,
अब हामी 70% पुगिसक्यौँ भनौँ न। अब जाली सकेपछि त 80-90% पुगिहाल्छौँ। रेलिङ त त्यहाँनिर रह्यो,
रेलिङ बाँकी रह्यो, यो त अब फिनिसिङ
रेलिङ त आइरहन्छ, कुद्दै गर्छ, भइरहन्छ क्या।
भनेपछि अब लगभग लगभग 30 गतेदेखि चाहिँ डोनेसन पनि रोक्ने कुरा छ होइन त।
हजुर लगभग त्यहाँ
यसको लागि सम्पूर्ण दाताहरूले के भन्नुहुन्छ?
सम्पूर्ण दाताहरूलाई अब जे जति तपाईँहरूले कलेक्सनहरू गर्नुभएको छ 30-31 गतेदेखि चाहिँ हामी बन्द गर्ने अवस्थामा छौँ। किनभने हामीले धेर उठाएर पनि काम छैन, हामीले जति काम गर्नु छ त्यति गर्ने हो होइन। अब काम पैसै उठाउने हो भने त तलसम्म जाली लाउनै थियो नि, अब जाली पनि लाउनै नसकिने रहेछ क्या, एकदमै गाह्रो।
ढुङ्गै सकियो
आज अब भोलि ट्याक्कै 16 दिन हुन्छ कन्टिन्यू श्रम गरेको ढुङ्गामा।
भनेपछि पुल सुरु गरेको कति दिन भयो आज?
आज पुल सुरु गरेको त झन् 29 दिन होला, आज एक महिना भयो, एक महिना ट्याक्कै एक महिना भयो।
महिना दिन, एक महिना। अब यसरी जोडिरहनु भएको छ, यो एउटा काम सम्पन्न हुँदैछ होइन।
हजुर
अब 30 गतेदेखि डोनेसन रोक्ने कुरा भइरहेको छ है।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी भाडाको जेसिबी चलेको निकै लामो समय हुँदा आज नगरको डोजर आएको छ। नगरको डोजरले पनि निकै राम्रै काम गर्छ भन्ने मलाई लागेको छ। र यो सँगै यो फलामे पुल अब यसरी हुँदै सकिँदैछ। तर आज यतातिर पनि श्रमदाताहरू निकै उर्लिरहेको अवस्था छ। आज श्रमबार हो धरानको लागि र धरानको यो श्रमदाताहरू चाहिँ चुप लागेर बस्न चाहँदैनन् यतिखेर, किनकि निरन्तर निरन्तर श्रमदानमा जुटिरहन्छन्। र यो क्रममा यतिखेर पर देखिरहनु भएको छ यो पुलदेखि पारी निकै धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ। यहाँ तपाईँलाई अलिकति थोरै देखाउँछु। यसरी आइरहनु भएको छ श्रमदाताहरू, छाता ओढेर आइरहनु भएको छ। यो घाम लागिरहेको छ होइन। यसरी श्रमदाताहरू आइरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ। र आज धरानमा सुम्निमा पारवाङ प्रतिमा निर्माण स्थल जाने चिन्डे डाँडामा पनि श्रमदान हुँदैछ। त्यतातिर पनि श्रमदाताहरू एकत्रित भइरहेको बेला यहाँ पनि यसरी आइरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै आज तपाईँलाई मैले केही कुराहरू फलामे पुलको बारेमा र यो बारेमा जानकारी दिएँ र कति कुरा तपाईँले यसको अपडेटहरू चाहनु भएको छ, यो अपडेटहरू पनि तपाईँले देख्नुभयो भन्ने लाग्छ। र आज नगरपालिकाबाट पनि डोजर आएको छ र यसले आज धेरै काम हुन्छ भन्ने मलाई लागेको छ। र श्रमदाताहरू एकातिर यता पारिपट्टि सकेर यतातिर आउनु भएको छ, निकैजना थुप्रिरहनु भएको छ। अहिले निकै राम्रो काम स्पिड बढ्ने सङ्केत देखिएको छ आज। र यसमा सबैभन्दा धेरै स्थानीय बासिन्दाहरू बढी श्रमदाताहरू हुनुहुन्छ र त्यसैले पनि चाहिँ उहाँहरूको समस्या र पीडाको कुरा मैले भनिसकेँ। सेकेन्ड दार्चुला त्यसै भनिएको होइन यो ठाउँ होइन। यसरी श्रमदाताहरू निकैजना आइरहनु भएको छ। ल हेर्नुहोस् त, देवी गाउँ धरान 5 देवी गाउँबाट यति धेरै श्रमदाताहरू आइपुग्नुभयो। हिँड्दै हिँड्दै आउनुभयो,
8 बजीदेखि हिँडेको।
8 बजीदेखि हिँड्नुभएको अरे। ओहो ल,
दिदीबहिनीको टिम आइसक्नु भएको छ।
उहाँहरू यसरी आइपुग्नु भएको छ। 8 बजीदेखि हिँडेर आउनुभयो अरे, अहिले ठ्याक्कै 10 बजिसक्यो।
खोल्लै खोला माथि डाँडा।
ल सम्पूर्णमा नमस्कार है। फेरि पनि सहयोगकै क्रममा हामी यसरी कामहरू पनि भइरहेछ, जुटिरहेछौँ है। ल सहयोगको क्रममा हिजो एउटा सहयोगीदाताको नाम यहाँनिर हामीले वाचन गर्न छुट्याइरहेको थियौँ र विशेष गरी उपस्थित मिडियाकर्मी ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद है। र आज हाम्रो माथि धरान 4बाट हाम्रो दाजु आउनु भएको छ है, उहाँ पनि श्रम गरिरहँदा यता एकछिन बोलाएँ मैले है। र हिजो सहयोगको क्रममा हाम्रो मिडियाकर्मी हाम्रो एमटिभी अनलाइनका हाम्रा प्रवक्ता भैरव आङ्ला सर र धरान अनलाइन मिडियाका हाम्रा अर्का सहकर्मी टिना म्यामका हाम्रो छोरी
मुकुम हौ।
मुकुम आङ्ला ज्यू मार्फत हामीलाई रु 2500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँले सहयोग गर्नुभएको छ है छोरीको नाममा, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ है। ल यो सँगसँगै र अर्को मलाई यो सहयोग पठाउने क्रममा धरान 4कै हाम्रो एकजना बहिनी अहिले हाल भर्खरै कुवेत जानुभएको रहेछ।
कुवेतबाट हिजो दाई मार्फत फोन गर्नुभएको रहेछ र हिजो मात्रै उहाँले पैसा हामीलाई यो एकदम उहाँको विगतको दुःखहरू मलाई फोन गरेर भन्दै विगतमा यसरी भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले जस पुल बनिरहेको रहेछ, म भर्खरै मात्रै कुवेत आएको, तर म भर्खर आए पनि मेरो ऋण तिरिसकेको छुइनँ, तर पनि म सहयोग गर्छु भनेर उहाँले हामीलाई रु 8,500 रुपियाँ पठाइदिनु भएको छ है। र उहाँले चाहिँ भर्खरै आफ्नो स्वर्गीय बाबा, मेरो काका पर्छ यानि कि सानो बुवा टिकबहादुर राईको स्मृतिमा, आफ्नो बुवाको स्मृतिमा 8,005 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। रूपा राई बहिनी पर्छ मेरो चाहिँ है, काकाको छोरी, उहाँलाई पनि विशेष विशेष धन्यवाद। अनि अब सँगसँगै यो मेरो हातमा यो पेपर छ है, यो चाहिँ हाम्रो धरान 4 निवासी हाम्रै समकालीन साथी सन्तोष राई, अहिले चाहिँ हाल जापानमा कार्यरत हुनुहुन्छ है। र उहाँले चाहिँ थुप्रै दुई तिनजनाको सहयोग सङ्कलन गरेर पठाउनु भएको रहेछ है। त्यो सरस्वती मलाई यो जे जस्तो छ त्यस्तै पढिदिनु है यो दिन चाहिँ भनेर मलाई यो अघि मेल गर्नुभएको थियो र मैले अहिले भर्खरै यो चाहिँ प्रिन्ट आउट गरेर लिएर आएँ। र उहाँले यो लेख्नु भएको छ कि धरान उपमहानगरपालिका सुनसरी वडा नम्बर 4 जुवाने सेउती खोलामा श्रमदानबाट निर्माधित फलामे पुलको लागि सहयोगी सङ्कलन दाताहरूको नाम, परिचय र सङ्कलन रकम निम्न अनुसार छन्। एकमा रहेको छ नाम प्रमोद आङदेबे अनि र उहाँको श्रीमती हुनुहुन्छ मुना आङदेबे। ठेगाना के यो स्थायी ठेगाना मिक्लाजुङ 2 पाँचथर, अस्थायी हाल जापानबाट। र सहयोग रकम उहाँले रु 11,115 रुपियाँ पठाउनु भएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी 2मा रहेको छ देव तिलिङ चोङबाङ, ठेगाना उहाँको रहेको छ स्थायी ठेगाना तेह्रथुम बसन्तपुर र अस्थायी ठेगाना रहेको छ हाल कोरियाबाट। उहाँले हामीलाई रु 5,015 रुपियाँ सहयोग पठाउनु भएको छ हाम्रो सन्तोषजी मार्फत है। र अर्को हुनुहुन्छ हाम्रो मोहन प्रसाद बोहरा, उहाँको ठेगाना रहेको छ स्थायी ठेगाना मधुमल्ला 6 मोरङ र अस्थायी ठेगाना अहिलेको हाल जापानमा हुनुहुँदो रहेछ उहाँ पनि है। उहाँको सहयोग रकम रु हामीलाई 9,500 रुपियाँ सहयोग पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो धरान 14 वासी रोमन सुवेदी, उहाँ चाहिँ मेरो साथी पनि हो है, क्लासमेट, एउटा हाम्रो समकालीन पहिलाको विद्यार्थी हो। उहाँ चाहिँ अब निरन्तर धेरै वर्ष जापान बसेर अस्ति मात्रै फर्केर अहिले हाल काठमाडौँतिर हुनुहुन्छ। उहाँले हामीलाई रु 5,000 सहयोग पठाउनु भएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले पनि यहाँको यो विगतमा हाम्रो धरान 4मा धेरै भिजिट गर्नुभएको छ है, यहाँको दुःखहरू देखेर है। केही यो आजभन्दा तिन चार हप्ता अगाडि उहाँसँग केही संवादहरू भएको थियो है। त्यस्तै गरी हाम्रो यो जति पनि सहयोग चाहिँ हाम्रो सन्तोष राई दानाबारी हाल चाहिँ जापानमा हुनुहुन्छ, उहाँ मार्फत हो है। र हाम्रो सन्तोषजी, सन्तोष उहाँले हामीलाई अस्ति 100 पिस हामीलाई ग्लोभ्स रु 8,000को सहयोग गर्नुभएको थियो र सँगसँगै त्यो पैसा चाहिँ तपाईँहरूले हालिराखिदिनुहोस् है, म पछि इन्क्लुडिङ गरेर र त्यस पैसामै थोरै थपेर पठाइदिन्छु भन्ने बाचा गर्नुभएको थियो। र उहाँले हामीलाई रु अहिले 28,099 पैसा पठाइदिनु भएको रहेछ। तसर्थ त्यसमा 8,000 चाहिँ उहाँको 100वटा त्यो अस्ति पन्जा किन्दाखेरि उहाँको काटिएर अहिले हामीलाई रु उहाँको सहयोग रकम 20,099 रहेको छ भने यहाँ के लेख्नु भएको छ भने र म सन्तोष उहाँको भइहाल्यो र सन्तोष राईको ज्यूबाट बासिन्दा हाल श्रमदान स्थलमा शारीरिक तथा भौतिक रूपमा उपस्थित हुन नसकेको हुँदा सो मेरो तर्फबाट रु 28,099 सहयोग गरेको जानकारी गराउँदछु। यस फलामे पुलको श्रमदान संयोजक समितिका संयोजक श्री धनबहादुर राईज्यू, अध्यक्ष श्री कान्छामान राई, सचिव श्री युदिन राई, त्यसै गरी कोष अध्यक्ष श्री विष्णु कुमारी राईज्यू र समस्त श्रमदान परिवारप्रति धन्यवाद आभार प्रकट गर्दछु। जम्मा सहयोग रकम 58,729 रुपियाँ। ल है, यो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र यो बिल चाहिँ म उहाँको हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु है।
पैसा रिसिभ गर्नु त ल।
हजुर ल
ओहो ल, अझ खानाले अब अलिकति अप्ठ्यारो उनीहरूलाई।
ल यो पनि हाम्रो यो मुकुम आङ्लाज्यूको तपाईँलाई हस्तान्तरण गरेँ है।
धन्यवाद छ, thank you very much. हाम्रो सन्तोष राईजीको पहलमा धेरैजना व्यक्तित्वहरूले हामीलाई मिक्लाजुङ, बसन्तपुर, धरान 14 लगायतका सम्पूर्ण व्यक्तिहरूले पैसा कलेक्ट गरेर हामीलाई पठाइदिनु यो फलामे पुलको लागि, त्यसको लागि धन्यवाद छ।
सन्तोष होला
र अर्को हाम्रो यहाँ मुकुङलुङ आङ्लाले पनि हामीलाई 1000 दिनुभएको छ, म धरान 14 निवासी। अनि त्यस्तै गरी यहाँ हाम्रो दानाबारी 4 बस्ने सन्तोष राई हो नि त,
हजुर, यो होइन रूपा राई 8000।
रूपा राई, रूपा राई बहिनीहरूले सम्पूर्णले आर्थिक सहयोगमा जुटिरहनु भएको छ। आज श्रमदान, आज देवी गाउँबाट निकै श्रमदाताहरू आउनुभएकोले गर्दा हामीलाई धेरै काम गर्न मन लागेको छ। त्यसो हुनाले आज हामी साह्रै धेरै भूमिका बाँध्दैनौँ। यी सम्पूर्ण परिवार जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग र आर्थिक सहयोग पठाउनु भयो, हौसला दिनुभयो, के अरे साथ समर्थन दिनुभयो, ती सम्पूर्ण परिवारलाई धन्यवाद भन्न पनि चाहन्छौँ। र हामी अब अन्तिम चरणमा छौँ। सायद मलाई लाग्छ अब 30-31 गतिदेखि हामी आर्थिक सहयोग सङ्कलन पनि हामी क्लोज गर्छौँ होला। त्यसो हुनाले तपाईँहरू अन the way कुनैले सोध्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै पत्रकार मिडिया साथीहरूलाई भन्दै यहाँ हाम्रो साथीलाई र जो जसले सहयोग गर्नुभयो उहाँलाई सम्पूर्ण धन्यवाद भन्न चाहेँ। Thank you very much.
आज दुईवटा जेसिबी र श्रमदाता पनि धेरै।
धेरै छ आज श्रमदाता चाहिँ चन्द्र सोताङ मार्फत देवी गाउँमा भनेको थियो, म मान्छे पठाउँदैछु के कति काम हुन्छ भनेर भनेको थियो। अब नभन्दै आज 25देखि 30जना श्रमदाताहरू चाहिँ देवी गाउँबाट आएको छ, उहाँलाई धन्यवाद छ। अब ठिक्क यतिखेर आइपुग्नु भयो। अब खाना पनि अलिक अपुग हुन्छ कि भन्ने पनि छ, किनभने हामी 20-25 जनालाई खाना पकाएको छौँ, त्यो हिसाबले गर्दाखेरि खाना अपुग हुन्छ भन्ने पनि लागेको छ। ल धन्यवाद हजुर, thank you.
दर्शक महानुभाव, यसरी एक थुकी सुकी सय थुकी नदी भनेको कुराको आहान छ र यसै गरी थुप्रै सहयोगी दाताहरू पनि यहाँ जोडिरहनु भएको छ, जोडिँदै हुनुहुन्छ। आज धरान 4को यो फलामे पुलमा श्रमदाताहरू उर्लिनु भएको छ र स्पेसली धरान 5बाट धेरै आउनु भएको छ, धरान 4कै हुनुहुन्छ आज। ल हेर्नुहोस्, श्रमदाताहरू उर्लिएको अवस्था छ अहिले। यति धेरै श्रमदाताहरू श्रमदानमा हुनुहुन्छ र अध्यक्षज्यू हौसिँदै त्यहाँ जाँदै हुनुहुन्छ। र यिनी विषय र प्रसङ्ग राखेँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अरू पनि थप अपडेट लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।